दुर्बल कमजोर बनायौँ भने अब त्यहाँ बस्ने मन पनि त दुर्बल हुन्छ, कमजोर हुन्छ, अशान्त हुन्छ, शक्तिहीन हुन्छ, रोगी हुन्छ, पक्कै हुन्छ। यदि हामीले मूलाधार चक्रद्वारा हाम्रो मस्तिष्कलाई एकदम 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 राम्रो, सशक्त, शक्तिशाली, अत्यन्त उच्च, जो त्यहाँ निकै शक्तिशाली मन हाम्रो त्यहाँ बस्न सकोस्, शक्तिशाली मन रहन सकोस् त्यहाँ, त्यो मनले आफूले भने जस्तै, चाहेको जस्तै उसले आफू खेल्न सक्ने त्यो आधार यदि भेटायो भने अब त्यो मन त धेरै शक्तिशाली पो हुन्छ त, निकै शक्तिशाली हुन्छ। जब त्यो मनको आफ्नो बस्ने घर नै छैन या एकदम कमजोर छ, दुर्बल छ, साँगुरो छ, सङ्कीर्ण छ, रोगी छ, दुखी छ, अशान्ति छ, तनावग्रस्त छ भने अब त्यहाँ बस्ने जुन मन हो त्यो मनको पनि त त्यही स्थिति र हालत र अवस्था हुन्छ नै, पक्कै हुन्छ त्यो। त्यसै गरी हाम्रो शरीरको पनि हामी मुटुलाई नै लिउँ न, यदि हाम्रो चाहिँ मूलाधार चक्रले त्यो मुटुलाई एकदम बलियो बनाइदिएको छ, शक्तिवान बनाइदिएको छ, जुन मुटुले चाहिँ हामीहरूको पर्याप्त मात्रामा 24 घन्टा हाम्रो ब्लड सप्लाई गराउनु पर्ने हुन्छ, सम्पूर्ण शरीरको फोहोर रगतलाई तानेर ल्याउनु पर्छ। अनि सफा रगतलाई मात्रै होइन कि त्यो सफा रगतले, त्यो शक्तिशाली रक्तकणले हाम्रो सम्पूर्ण रस रसायनदेखि लिएर अक्सिजनदेखि लिएर हर्मोन्सदेखि लिएर सूचना आदान प्रदान हरेक चिजलाई बोकेर उसले ठाउँ ठाउँमा अर्बौँ खर्बौँ यी कोशिकाहरूलाई उसले पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि यदि हामीहरूको मुटु नै राम्रोसँग बनाइदिएको छैन, किनकि यो यसको जुन ठोस तत्त्व हो, मुटुको जुन त्यो मांसपेशीहरू, मुटुको त्यो भल्भहरू, मुटुको चाहिँ त्यो नसा नाडीहरू, मुटुबाट आउने जाने ती नलीहरू, त्यो सबै त मूलाधारले बनाउने हो नि त त्यो त चाहिँ। किनकि मूलाधारको जिम्मेवारी भनेको ठोस अङ्ग निर्माण गर्ने हो। अनि त्यसपछि बल्ल त्यहाँ चाहिँ नि अनि स्वाधिष्ठान चक्रको काम आउँछ। किन स्वाधिष्ठान चक्र भनेको जो जलाशय सम्बन्धित लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, प्लेटलेट्सहरू यी आदि इत्यादि चाहिँ नि अब उसले चलाउँछ। अब चाहिँ अब यदि नलीहरू, नाडीहरू, मुटुको भल्भहरू, मुटुको चाहिँ जुन त्यो स्पन्दनहरू भयो, मुटुको चाहिँ जुन चाहिँ गतिशीलता, क्रियाशीलताहरू चाहिँ त्यो नै ठिकसँग बन्ने आधार नै छैन भने अब त्यो रक्त सञ्चार राम्रोसँग कसरी हुन सक्छ र? त यसरी नै हामीहरूको मूलाधार चक्रले हाम्रो शरीरको सबै मुटुदेखि लिएर फोक्सोदेखि लिएर, फोक्सोमा 7 करोड 30 लाख थैलीहरू हुन्छ, जहाँ त्यहाँ पर्याप्त मात्रामा चाहिँ त्यो अक्सिजनहरू स्टोर गर्ने, भण्डार गर्ने त्यो बनाइदिएको हुन्छ मूलाधारले चाहिँ, र बनाइदिन्छ यदि मूलाधार चक्र ऊ सशक्त शक्तिशाली छ भने। अब छैन भने ठिकसँग त्यो चाहिँ बन्दिएन, ठिकसँग त्यसले काम गर्दैन भने अब हामीलाई अक्सिजनको अभाव, अक्सिजनको कमी, अक्सिजनको हामीहरूको अनेक समस्याहरू चाहिँ हामीले झेल्नुपर्ने हुन्छ। यसै गरी हाम्रो स्टमक, लिभर, स्प्लिन, हाम्रो पेनक्रियाज, हाम्रो थाइरोइड, पाराथाइरोइड ग्रन्थि, पिनियल पिट्युटरी ग्रन्थि, हाम्रो किडनीदेखि लिएर सानो ठुलो आन्द्राहरू चाहिँ यी यावत चाहिँ हाम्रा जति पनि चाहिँ यी ग्रन्थीहरू छन्, ठोस चाहिँ ग्रन्थीहरू, यी सबैको निर्माण र व्यवस्थापन त्यो मूलाधार चक्रले नै हेर्नुपर्छ, उसैले नै गर्नुपर्छ। अब हाम्रो त्यो इम्युनिटी पावर जुन छ, त्यो प्रतिरोध शक्ति, त्यो थाइमस ग्रन्थि, अब त्यो मूलाधार चक्रले एकदम राम्रोसँग त्यसलाई बनाइदिएको छ भने अब उसले एकदम राम्रोसँग हाम्रो इम्युनिटी पावर, प्रतिरोध प्रणाली, प्रतिरोध शक्तिको चाहिँ व्यापक र उसले एकदम राम्रोसँग चाहिँ हरेक परिस्थिति, हरेक समस्या, हरेक कीटाणु, हरेक भाइरसहरूलाई चाहिँ उसले प्रतिरोध गर्न सक्ने क्षमतावान बन्दछ र बनाउन सक्दछ। यदि त्यो हुन सकेको छैन भने हामीले जतिसुकै चाहौँ त्यो सम्भवै छैन र सम्भवै हुँदैन। यसैले हामी पहिला त यो मूलाधार चक्रलाई अलिकति सुधारौँ। यो मूलाधार चक्रलाई अलिकति हामी कसरी चलाउने त्यो अलिकति हामीले सिकौँ। त्यो मूलाधार चक्रलाई कसरी चलाउँदाखेरिमा, त्यो मूलाधार चक्रलाई कसरी बनाउँदाखेरि हाम्रो सम्पूर्ण चाहिँ हाम्रो शरीर र मन बस्ने त्यो स्वस्थ शरीर, स्वस्थ मन, त्यो सुन्दर मन, सुन्दर शरीर, शक्तिशाली शरीर, शक्तिशाली मन बन्ने चाहिँ त्यो आधार कसरी बनाउन सकिन्छ त्यो हामीले मूलाधार चक्रलाई बनाएर नै हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो यसैको लागि नै हामीले शिव भन्नुहुन्छ, हे पार्वती तिमी यो श्वासलाई चलाऊ, श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ, श्वासलाई ध्वनि बनाऊ, श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ। जब त्यो श्वासलाई हामी ध्वनि बनाउँछौँ, स्वर बनाउँछौँ, त्यो ध्वनिले नै हाम्रो सम्पूर्ण यो शरीर र यो मन मस्तिष्कलाई चाहिँ कसरी बनाउनु पर्छ उसैले नै सबै गर्छ। अनि हामीले अब यहाँ हामीले हिजो यसको के अभ्यास पनि गऱ्यौँ, जस्तो lump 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 lump. यो वैखरी ध्वनि भनिन्छ यसलाई। यो श्वासलाई स्वर बनाउने, त्यो स्वरलाई ध्वनि बनाउने, ध्वनिलाई मन्त्र बनाउने, मन्त्रलाई चक्र बनाउने, चक्रलाई शक्तिमा रूपान्तरण गर्ने। र त्यो शक्ति जब शक्तिशाली हुन्छ त उसले हामी जे चाहन्छौँ, हाम्रो हरेक सङ्कल्पलाई, हाम्रो हरेक इच्छा र आकाङ्क्षालाई त्यो शक्तिले जस्तो चाहिन्छ, जस्तो हुनुपर्छ त्यो उसले बनाउँछ। अब हाम्रो इच्छा आकाङ्क्षा त कति छन् कति छन्, हाम्रो सङ्कल्पहरू कति छन् कति छन्, तर हामीसँग शक्ति छैन भने अनि हाम्रो सानो सानो इच्छाहरू पनि हामीहरूका चाहिँ ती असफल भएर हामी तनावग्रस्त हुन पुगेका हुन्छौँ। हामी डिप्रेसनमा जान तयारी भइसकेका हुन्छौँ हामीहरू चाहिँ। किनकि कुनै पनि हामीले सोचेको, गर्न खोजेको त्यो सही किसिमले भइदिएन भने के हुन्छ? अब अहिले त्यही भइरहेको छ। अधिकांश हामी मानिसहरूको चाहिँ यो हालत छ, यो स्थिति छ। त हामी मूलाधार र स्वाधिष्ठान, हाम्रो वैखरी र मध्यमालाई जोडेर जुन मध्यमा मन्त्र जप भनेको मनमनले जप्नु हो, वैखरी भनेको ध्वनि निकाल्नु हो। मनमनले लम मन्त्र जप्दै विज्ञान जगतमा एकपटक चाहिँ डिएनए को खोज गर्दै जाँदाखेरिमा त्यहाँ एउटा जङ्क डिएनए, त्यो डिएनए को एकदम मध्यमा त्यहाँ एकदम फोहोर देखे उनीहरूले। त्यहाँ यो फोहोर के हो भनेर उनीहरूले त्यसलाई जङ्क डिएनए भनेर नाम राखे उनीहरूले चाहिँ। जब त्यो जङ्क डिएनए के रहेछ त भनेर उनीहरूले खोज्दै गए, खोज्दै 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 जाँदाखेरिमा जसलाई कामै नलाग्ने जङ्क भनेर नाम राखेका थिए, जङ्क डिएनए भनेर नाम राखेका थिए, तर त्यो जङ्क डिएनए त असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा रहस्य खुल्यो त्यहाँ। त्यो जङ्क डिएनए अब जब समाप्त हुन्छ, त्यो खिँदै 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 त्यो समाप्त हुने बित्तिकै त्यो मृत्यु हुँदो रहेछ भने अब त्यो जङ्क डिएनएलाई कसरी बचाउन सकिन्छ त भने अब यसको खोज गर्न थाले उनीहरूले त्यहाँनिर। जब त्यो जङ्क डिएनए छिटो छिटो खिँदै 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 त्यो समाप्त भयो भने मृत्यु हुन्छ भने अब यदि चाहिँ त्यो छिटो छिटो खिने क्रमलाई हामीले बचाउन सक्यौँ भनेदेखि त हामी मृत्युबाट बचाउने, मृत्युबाट चाहिँ अलिकति हामी टाढा जाने सम्भावना रहेछ नि त भनेर यसको निकै व्यापक उनीहरूले खोज गरे। र खोज गर्दाखेरिमा उनीहरूले के पाए भने जसले अत्यधिक मात्रामा भोजनहरू गर्छ, अत्यधिक मात्रामा लोभी, लालची, महत्वाकांक्षी छ, एकदम अहङ्कार छ, किनकि जो अत्यन्त लोभी छ, महत्वाकांक्षी छ भने यताबाट पनि ल्याऊ, उताबाट पनि ल्याऊ, यो पनि मेरो, त्यो पनि मेरो, त्यो जति पनि चाहिँ नि भरेको छ, भरेको छ, भरेको छ, भरेको छ। त्यो खाना पनि उसलाई चाहिँ अरूलाई भन्दा एकदम डबल त्रिपल चाहिन्छ, किनकि सबैभन्दा बढी मैले खानुपर्छ भन्ने हुन्छ उसलाई चाहिँ। मिठो पनि उसलाई चाहिन्छ, राम्रो पनि उसलाई चाहिन्छ, हरेक चिज चाहिँ उसलाई बढी बढी चाहिन्छ। हो त्यस्तो खालको मनोवृत्ति भएको अवस्थामा त्यो जङ्क डिएनए एकदम छिटो त्यो खिँदो रहेछ त्यो चाहिँ। र जब हामीले त्यो किसिमको मनोभावना र हामीले आहारलाई हामीले कटौती गऱ्यौँ, कमसेकम चाहिँ हप्तामा हामीले एक दिन मात्रै खाना खाइदिएनौँ भने पनि नि त्यो वर्षमा त धेरै नै त्यहाँनिर त्यहाँनिर खाली ठाउँ बन्ने भयो नि त। त्यसले निकै चाहिँ हामीहरूको आयु बढाउँदो रहेछ भन्ने कुरो उनीहरूले यसरी चाहिँ बुझ्न सके त्यहाँनिर। त्यो यो हामीहरूले त्यो डिएनएलाई यसले के बुझाउँछ त भन्दाखेरिमा हामीले जसरी हुन्छ त्यहाँ खाली बनाउनु पर्छ। त्यहाँ जति त्यो जङ्क त्यो डिएनएको जङ्क डिएनएलाई त्यो डिएनएको त्यो भित्रको जङ्क डिएनएलाई यदि बचाउनु छ भने हामीले त्यहाँ धेरै भरेर होइन, त्यसलाई जति सकिन्छ खाली गरिदियो भने उसको आयु बढ्दो रहेछ। त अब हामीहरूले हाम्रो पूर्वीय जगतमा त हरेक एकादशीमा चाहिँ उपवास बस्नु, केही नखानु भन्ने छ। यो त्यसै बनेको त होइन रहेछ नि त। हामीले यसलाई उपवास र त्यो जङ्क डिएनएलाई हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि यो उपवास बस्नु त असाध्यै असाध्यै यो त हाम्रो आयु बढाउनुको लागि, स्वस्थ बन्नुको लागि यो त असाध्यै ब्रह्मास्त्र रहेछ त यो त चाहिँ। र त्यस्तै गरी चाहिँ अब हामीहरूले त्यो जङ्क डिएनएलाई बचाउनुको लागि हामीले के गर्नु पर्यो त भन्दा त्यो मूलाधार चक्रको एक एक सेलहरू, अणु अणु कोशिकाहरू त्यो डिएनएलाई चाहिँ हामीले खाली बनाउनु पर्यो। त्यहाँ खाली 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 बनाउनु पर्यो। अब त्यसलाई खाली कसरी बनाउने त भने अब यही हो। जब सम्पूर्ण शरीरको मस्तिष्कको ठोस अङ्गहरू यही मूलाधार चक्रले नै बनाउँछ र बनाउने हो भने अब हामीले यो मूलाधार चक्रलाई नै हामीले लक्षित गरेर जब एक एक चाहिँ हामीहरूको त्यो डिएनए या कोशिकाहरूलाई हामीले खाली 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 जस्तो हामीले एकदम त्यहाँ निचरेर त्यो एक एक कोशिकालाई निचरेर त्यो भित्रको चाहिँ विकारलाई निकालेर त्यहाँ खाली गर्नु हो यो ध्वनिसहितको कपालभातीको उद्देश्य। अब यो चाहिँ नि विज्ञान पक्षलाई कसैले बुझुन् या नबुझुन्, अब बुझेर गरेको छ भने त उसले असाध्यै एकदम एकदम उसले राम्रोसँग गर्छ नै। यदि बुझेकै छैन भने पनि नि यो नियमित गर्यो भनेदेखि त जति हामी त्यो डिएनएलाई हामी खाली गर्दै जान्छौँ, रिक्त बनाउँदै जान्छौँ, हामी त्यो जुन चाहिँ नि जङ डिएनएको त्यो आयु हामी बढाउने भयौँ नि त। अब चाहिँ जब आयु बढ्नु भनेको त्यसलाई हामीले शक्तिशाली बनाउनु हो, किनकि जीवन चल्नको लागि त शक्ति बिना त जीवन चल्दै चल्दैन त। जीवन चल्न र चलाउनको लागि हामीलाई शक्ति चाहिन्छ, शक्ति चाहिन्छ। अब हाम्रो के छ त सोच भन्दाखेरिमा हामी धेरै भर्यौँ भने हामी शक्तिशाली हुन्छौँ भन्ने हाम्रो यो यस्तो सोच छ। हाम्रो शिक्षाले नै त्यो शिक्षा दिइरहेको छ हामीलाई, त्यस्तो संस्कार दिइरहेको छ हामीलाई। धेरै खायो भने एकदम चाहिँ हामी बलवान शक्तिवान हुन्छौँ भन्ने छ। तर यताबाट हामीले हेर्दाखेरिमा अब के बुझिन्छ त भन्दाखेरिमा धेरै होइन कि कमसे कम खाएर यदि हामीले चाहिँ नि यस्तो खाना हामी चाहिँ नि तयारी गरौँ जो कमसे कम चाहिँ नि हामी खान सकौँ। कमसे कम खाना, कमसे कम खाना भन्नुको अभिप्राय यहाँ चाहिँ नि हामीले जस्तो एउटा उदाहरणको लागि हामीले कार्बोहाइड्रेटबाट चाहिँ नि 900 क्यालोरी बनाउनु पर्यो भने एकदम धेरै खानुपर्छ हामीले, किनकि 100 ग्राम त्यो कार्बोहाइड्रेटले त्यही 20-30 चाहिँ नि क्यालोरी बनाउँछ होला त्यसले चाहिँ। जबकि 100 ग्राम चाहिँ नि हामीले घिउ खायौँ भने, त्यो पनि शुद्ध गाईको घिउ खायौँ भनेदेखि त्यसले 900 क्यालोरी बनाइदिन्छ। अब हामी हिसाब गरौँ त, तुलना गरेर हेरौँ त, त्यो ठुलो चम्चा एक चम्चा नै 100 मिलिग्राम चाहिँ हुन्छ घिउ चाहिँ। त्यो ठुलो चम्चाको एक चम्चा घिउ खानु र हामीले 4 थाल चाहिँ त्यो कार्बोहाइड्रेट त्यो भात खानु बराबर ऊर्जा हुन्छ, बराबर शक्ति हुन्छ। भने अब त्यो एक चम्चा घिउलाई चाहिँ नि पचाउनुलाई अत्यन्त सहज र सरल छ भने अब त्यो 4 थाल भात चाहिँ नि पचाउनुको लागि हाम्रो पाचन प्रणालीहरूले निकै ठुलो हम्मे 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 निकै उसलाई चाहिँ नि व्यायाम, निकै उसलाई क्रियाशीलता, निकै उसलाई चाहिँ श्रम, प्रयत्न र प्रयास गरेर बल्ल बल्ल त्यसलाई पचाउनु पर्छ। र त्यो पचाइसकेपछि पाउने क्यालोरी कति त भन्दा जम्मा 100 क्यालोरी, 100 मात्र क्यालोरी। त्यो अब यो अलिकति पोषक विज्ञानलाई पनि हामीले अलिकति बुझ्नै पर्ने हुन्छ। यो पोषक विज्ञान चाहिँ नि यो आर्य जगत, पूर्वीय जगतमा यो आयुर्वेद अन्तर्गत नै पर्छ, यो वेदभित्रै पर्छ यो पोषण विज्ञान चाहिँ नि। यसलाई पाकशास्त्र भनेर भन्छ यसलाई चाहिँ। अहिले यहाँ पाकशास्त्रको विषयमा यहाँ हामीले कसैलाई सोध्यौँ भनेदेखि अधिकांशलाई त्यो पाकशास्त्र भनेको के हो थाहै छैन।
जबकि त्यो पाकशास्त्र हाम्रो चाहिँ नि आयुर्वेदको चाहिँ नि एउटा पार्ट हो, त्यो चाहिँ एउटा चाहिँ नि च्याप्टर हो, एउटा चाहिँ अध्याय हो त्यो चाहिँ नि, जसले चाहिँ नि हामीले कस्तो पोषण, कस्तो पोषक तत्त्व खाने र कसरी खाने भन्ने शिक्षा त्यहाँ छ। हामी यतिसम्म चाहिँ हामी बुझेको छौँ कि 84 व्यञ्जन बनाउने तरिका भनेर यतिसम्म बुझेको छौँ। पहिला पहिलाका चाहिँ धनाढ्य र राजा महाराजाले 84 व्यञ्जन भोजन बनाउँथे अरे भनेको यतिसम्म चाहिँ सायद धेरैले सुनेकै होला यो। तर आयुर्वेदमा यो पोषक सम्बन्धी निकै ठुलो विज्ञान छ, निकै उच्च कोटिको विज्ञान छ। ओम आयुर्वेद शास्त्रमा, आयुर्वेद शास्त्र भन्ने बित्तिकै, यहाँ आयुर्वेद भन्ने बित्तिकै केवल एउटा स्वास्थ्य विज्ञान भन्नु मिल्दैन। यहाँ जसरी हामीले स्वास्थ्य विज्ञान भन्छौँ, यहाँ यसलाई आयुर्विज्ञान भनेर भनिन्छ। स्वास्थ्य विज्ञान होइन, आयुर्विज्ञान भनेर भनिन्छ। त्यो आयुर्वेद अन्तर्गतको स्वास्थ्य विज्ञानभित्र, जसलाई हामी स्वास्थ्य विज्ञान भन्छौँ हामीले चाहिँ, त्यो भित्र खानपानदेखि लिएर जीवनशैलीदेखि लिएर मनदेखि लिएर त्यहाँ यावत कुराको वर्णन गरिएको हुन्छ। त्यो त्यति उच्च कोटिको विज्ञान छ त्यो चाहिँ। त्यसै मध्येको चाहिँ एउटा चाहिँ पाकशास्त्र, जुन पाकशास्त्र चाहिँ अब हामीले त्यही क्यालोरीको कुरालाई लियौँ हामीले चाहिँ, तपाईँहरू एकदम गरिराख्नुहोस् त्यो एकदम एकदम जोडले, एकदम जति सकिन्छ यसलाई पुरा ध्यान जोडेर गर्दै गर्नुहोस्। त्यो पाकशास्त्रमा चाहिँ त्यहाँ त्यो क्यालोरी जुन बन्छ, जस्तो रक्सीमा, अल्कोहलमा त्यहाँ 100 मिलिग्रामले त्यहाँ 700 क्यालोरी बनाउँछ। 700 क्यालोरी भनेको कम होइन त। त्यो सागसब्जी र चाहिँ त्यो कार्बोहाइड्रेटबाट त धेरै खानुपर्छ, धेरै खानुपर्छ। तर 100 मिलिग्राम चाहिँ त्यो चाहिँ अल्कोहल खायो भने त्यसले 700 क्यालोरी बनाउँछ, त्यसलाई तामसिक क्यालोरी भन्छ। अब तामसिक क्यालोरीले त्यसले के गर्छ त? जब त्यो रक्सी खाएर एउटा मान्छे जब एउटा झगडामा पुग्छ, अब त्यसले त कुट्ने र पिट्ने र ठोक्ने र मार्ने भन्दा त सोच्दै सोच्दैन। मनलाई यति उत्तेजित गराइदिन्छ, मनलाई यति आक्रामक बनाइदिन्छ, मनलाई यति चाहिँ झगडालु बनाइदिन्छ। अब हामी सबै हाम्रो छोराछोरीहरू सबैलाई त्यस्तै चाहिँ रक्सी खाएर त्यो क्यालोरी चाहिँ हामीले चाहिँ विकास गऱ्यौँ भने त हाम्रो समाज के होला, हाम्रो परिवार कस्तो होला त भने अब अर्को राजसिक क्यालोरी भन्छ आयुर्वेदमा चाहिँ, पाकशास्त्रमा चाहिँ। राजसिक क्यालोरी भनेको जस्तो बोसोमा मासुमा भएको बोसोहरू चाहिँ, त्यो बोसोमा 900 क्यालोरी हुन्छ, 100 मिलिग्राममा 900 क्यालोरी हुन्छ। अब त्यो 900 क्यालोरी चाहिँ नि त्यो बोसोको चाहिँ क्यालोरी उसले प्राप्त गरेर अब एउटा कुनै ऊ झगडामा पुग्यो भनेदेखि ओ अब उसले त मान्छेलाई मान्छे नै गन्दैन। उसले चाहिँ मै जान्ने, मै ठुलो, मै बाटो, मैले गर्नुपर्छ, मभन्दा बाटो कोही छैन, मैभन्दा जान्ने कोही छैन भनेर ऊ चाहिँ त्यो झगडा गर्नेको बिचमा बसेर ऊ त्यहाँनिर चाहिँ मध्यस्थ गर्नु थाल्छ। अब ऊ चाहिँ अब हाम्रो चाहिँ केटाकेटीहरूलाई हामीले खालि चाहिँ त्यो बोसोयुक्त चाहिँ त्यो 900 क्यालोरी चाहिँ हामीले क्यालोरी चाहिँ सधैँ खाइरहेको छौँ भने भोलि त्यो हाम्रो बच्चाहरूले बाउआमालाई बाउआमा भनेन, शिक्षकलाई शिक्षक भनेन भने आश्चर्य मान्नै पर्दैन। किनकि उनीहरूले कसैलाई पनि मान्ने नै त्यो हुनै सक्दैन। त्यस्तो मस्तिष्क, त्यस्तो मन बनाइदिन्छ त्यसले चाहिँ। अर्को सात्विक क्यालोरी, पोषक तत्त्वमा त्यो पाकशास्त्रमा अर्को सात्विक भन्छ। जुन सात्विक चाहिँ क्यालोरी जस्तो घिउमा 900 क्यालोरी हुन्छ, टन्न त्यो 900 क्यालोरी खाएको छ। अब त्यो मान्छे चाहिँ नि त्यही झगडामा पुग्यो भने अब उसले त त्यहाँ गएपछि ए बाबु हो, शान्ति शान्ति शान्ति, आफू पनि शान्ति सबैलाई शान्ति, आफू पनि शान्त सबैलाई शान्त। क्यालोरी त्यही क्यालोरी हो।
त्यो मासुको बोसोमा भएको पनि 900 क्यालोरी हो, त्यो प्योर त्यो गाईको घिउमा भएको क्यालोरी पनि त्यो 900 क्यालोरी हो। त्यो ऊर्जा, त्यो शक्ति बराबर हुन्छ। तर तामसिक क्यालोरीले एकदम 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 कुटपिट र झगडा गर्ने भन्दा अरू केही गर्दै गर्दैन भने राजसिकले महाअहङ्कारी, महाअहङ्कार, महाअहङ्कार बनाइदिन्छ भने सात्विक चाहिँ नि त्यो चाहिँ नि पोषक तत्त्वले एकदम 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 शान्ति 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 शान्त, ए हामी सबै शान्त बनाऊ, शान्त बनाऊ। हामीले हाम्रो परिवारलाई, हाम्रो समाजलाई हामीले हाम्रो पाठ्यक्रममै यस्तो चाहिँ नि हामीले चाहिँ प्रेरणा दियौँ कि हामी घिउ खाउँ, घिउ खाउँ, घिउ खाउँ, एकदम सात्विक पोषक तत्त्वहरू खाउँ। जुन सात्विक पोषक तत्त्वहरू जो जो जे जेमा पाइन्छ त्यो मात्रै बढी खाउँ भनेर हामीले यसरी प्रेरणा दियौँ भने अब हाम्रो परिवार, हाम्रो समाज त सबै शान्ति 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 शान्ति। त यसरी चाहिँ नि हामीहरूले त्यो हाम्रो पाकशास्त्र यदि हामीले अलिकति बुझेको छौँ भने अब हामीले थोरै खाएर धेरै शक्ति प्राप्त गर्न सक्छौँ। तर अहिले हाम्रो यहाँ के छ त चलन भन्दा हामी धेरै खान्छौँ तर थोरै हामीले क्यालोरी पाउँछौँ। त यसलाई हामीले अलिकति, हुन त यो विषय हामीहरूको फेरि अरू नै विषयमा हामी समयमा यस विषयमा हामी चर्चा गरौँला, तर पनि अहिले सन्दर्भ यहाँ के त भन्दाखेरिमा हामीले त्यो चाहिँ जुन डिएनए हो त्यो डिएनएलाई हामीले चाहिँ बढी चाहिँ हामीले चाहिँ पोषक तत्त्वहरू, बढी खानाहरू, आहारहरू बढी हामीले चाहिँ उसलाई लोड गराइदियौँ, बोझ बोकाइदियौँ भने त्यो छिटो त्यो खिँदो रहेछ, शक्तिहीन हुँदो रहेछ त्यो चाहिँ। र त्यसलाई हामीले चाहिँ एकदम थोरैबाट धेरै ऊर्जा पाउने खालको चाहिँ त्यस्तो आहारको व्यवस्था गऱ्यौँ भनेदेखि अनि हामीले चाहिँ त्यो डिएनएलाई एकदम बलवान र शक्तिवान बनाउन सकिँदो रहेछ भन्ने कुरा यसले यहाँ बुझाउँछ नि त, बुझिन्छ नि त, बुझ्नुपर्छ नि त। र अर्को कुरो हामी यो अभ्यास गरौँ। अर्को मूलाधार चक्रको चाहिँ विशेष महत्त्वपूर्ण भनेको अपान प्राण, अपान प्राण, जो अपान प्राण, त्यो अपान प्राणको यसको महत्त्वपूर्ण विशेष उसको विशेषता भनेको हाम्रो शरीरमा रहेको ठोस विकारहरू त्यो सबका सब त्यसले चाहिँ बाहिर निकाल्ने काम गर्छ। यदि हाम्रो अपान प्राण चाहिँ कमजोर भइदियो, दुर्बल भइदियो, शक्तिहीन भइदियो भने अब हामीले चाहँदा चाहँदै पनि हामीहरूको चाहिँ त्यो फोहोर निष्कासन त्यो ठुलो आन्द्रामा यत्रो चाहिँ ढिक्को बनेर बसिरहेको हुन्छ, जाँदैन बाहिर, जाँदै जाँदैन। औषधि खाएर हुन्छ कि के गरेर हुन्छ, हर तरहले अनेक प्रयास गरेर त्यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ। अधिकांश अहिले त्यस्तो समस्याले पीडित भएको पाइन्छ यहाँ चाहिँ। यदि हामीले अपान प्राणलाई बलवान र शक्तिवान बनाउन सक्यौँ भने अब उसले त यहाँ त्यस्तो फोहोर त रहनै दिँदैन, रहनै दिँदैन। यो स्वाधिष्ठान चक्र र मूलाधार चक्र, यो दुईटा चक्रको क्षेत्र पर्छ त्यो अपान प्राणको चाहिँ। स्वाधिष्ठानमा चाहिँ भएको अपानले चाहिँ जलीय तत्त्व पिसाबमा भएको फोहोरलाई पुराको पुरा उसले बाहिर निकाल्छ भने हाम्रो आन्द्रामा भएको ठोस चाहिँ विकारहरू, विषाक्त तत्त्वहरू त्यसलाई गुदद्वारको बाटो हुँदै मूलाधार चक्र हुँदै त्यसलाई बाहिर निकाल्छ। त अर्को हामीले जब यो ध्वनिद्वारा अब आज अलिकति हामीहरू उज्याई प्राणायाम पनि गरौँ। उज्याई प्राणायाम पनि चाहिँ नि हामीहरूको यो मूलाधारको लागि, अपान प्राणको लागि असाध्यै राम्रो चाहिँ नि फाइदा हुने यसले गर्दछ। त यहाँ हामीले अपान प्राणको लागि चाहिँ नि यो मूलबन्ध भनेको सानो पेटलाई, स्वाधिष्ठान चक्रलाई भित्र सङ्कीर्ण सङ्कुचन खुम्चाउनु भनेर मानिन्छ यो चाहिँ। यसरी हामीले चाहिँ नि रगतमा भएको फोहोरहरूलाई, जलीय तत्त्वलाई चाहिँ, विषाक्त तत्त्वलाई चाहिँ नि हामीले मूलबन्धद्वारा चाहिँ नि त्यसलाई बाहिर निष्कासन गर्ने प्रयत्न गरिन्छ भने हाम्रो आन्द्रामा भएको चाहिँ नि जुन ठुलो आन्द्रा सानो आन्द्रामा भएकोलाई चाहिँ नि यसलाई अश्वबन्ध भन्छ। अश्वबन्ध गर्नुको लागि चाहिँ हामीले अश्व भन्नुको मतलब चाहिँ शाकाहारी प्राणी, घोडा, गाई, हात्ती, यिनीहरू चाहिँ नि जो घाँस मात्रै खान्छ उनीहरू चाहिँ माछा मासु खाँदैनन्। अब उनीहरूले चाहिँ नि जब त्यो गोबर, त्यो गाईले गोबर जब बाहिर निकाल्दछ, निकालिसकेपछि त्यो गुदद्वारको स्नायु यस्तो खुम्चाएर भित्र तान्छ यसरी। त्यो अश्वले, घोडाले त्यसो गर्ने भएको हुनाले अनि यसको नाम नै अश्वबन्ध भनेर यहाँ राखियो। यहाँ चाहिँ त्यो गुदद्वारको स्नायुहरूलाई ठ्याक्क भित्र तान्यो, यसरी भित्र तान्यो, भित्र तान्यो, भित्र तान्यो, यो भित्र तान्नु अश्वबन्ध भयो। र अब अगाडिको चाहिँ नि जो प्रोस्टेट पुरुषहरूको, महिलाहरूको गर्भाशयलाई पुरा भित्र खुम्चायो, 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 यो मूलबन्ध, यो अश्वबन्ध र मूलबन्ध गरेर अब उज्याई अब यसरी। अब यो हामीले खालि यो छातीसम्म मात्रै लक्षित गरेर गर्नु छ भने त यो बन्ध, मूलबन्ध, अश्वबन्ध गर्नुको जरुरत नै पर्दैन। यतिकै पनि हामीले यसले हाम्रो थाइमस ग्रन्थि, हाम्रो इम्युनिटी पावर, रक्त प्रणाली, हाम्रो अक्सिजन प्रणाली, अनि हाम्रो चाहिँ थाइमस ग्रन्थि, अनि हाम्रो थाइरोइड र पाराथाइरोइड ग्रन्थिलाई यतिले पनि राम्रो गर्छ।